यो रोग चाहिँ यो लाइफस्टाइलसँग रिलेटेड रोग जति कमन छैन, त्यही भएर पब्लिक हेल्थ इम्पोर्टेन्स अलिक कम दिएको छ यो रोगलाई। जति डायबिटिज, हाइपरटेन्सन, कोलेस्ट्रोल, मोटोपनलाई दिएको छ, त्यति पब्लिक हेल्थ इम्पोर्टेन्स यसलाई दिएको छैन, किनभने घर घरमा व्याप्त छैन, रेयर डिजिजहरूमा पर्छ। यसमा चाहिँ कस्तो हुन्छ, उहाँले भने जस्तै हाइट नबढ्ने बच्चाहरूको, छोटै आमा बुवा राम्रो हाइटको छ, बच्चाको हाइट गेन भइरहेको छैन, या क्लासमा चाहिँ स्मलेस्ट इन the class छ, सधैँ लाइन लाग्दा फर्स्ट रोमा उभिन्छ बच्चा थ्रु आउट the classes भनेपछि कहीँ उसलाई ग्रोथ हर्मोनको केही प्रब्लम त छैन भनेर एउटा सस्पेक्ट गर्नुपर्छ। अर्को भनेको चाहिँ एक्सेसिभ हर्मोन सिक्रेसन भयो भने एकदमै टल हुने, बुवा आमा नै उसको काँध काँधमा आउने, छोरो चाहिँ 12-13 वर्षको चाहिँ एकदम टल भएर गइसक्यो होइन, हात खुट्टाहरूको साइज बढिसक्यो। जस्तै अब हामीले रेस्लर ग्रेट खलीलाई पनि देखेकै छौँ, उहाँ पनि ग्रोथ हर्मोन एक्सेसकै पेसेन्ट हो। त्यस्तो कुराहरू भयो भने पनि हर्मोनल बिमारी हो कि ए मेरो छोरा त राम्रो हाइट पो पाएछ भनेर खुसी हुनु हुँदैन। त्यसमा कसरी पायो त, हामी त यत्रो यत्रो छौँ, यो कसरी यस्तो टल भयो भनेर एकचोटि चेकअप गराउनु चाहिँ आवश्यक हुन्छ। त्यसरी टु सर्ट टु टल दुइटै चाहिँ ग्रोथ हर्मोनको समस्याको एउटा इक्जाम्पल हो। त्यसबाहेक अब हर्मोन त शरीरमा there are more than 50 hormones, सबैको बिमारी हुन्छ, तर कमन कुरा मात्रै म गर्दैछु। एउटा ग्रोथ हर्मोन, अर्को चाहिँ रिप्रोडक्टिभ हर्मोन पनि हुन्छ। जस्तै अब तपाईँको बच्चाको एउटा उमेर पुगिसकेपछि केटा छोरा मान्छेको चाहिँ दारी जुङ्गा आउनुपर्छ होइन, छोरी मान्छेको मेन्सेस स्टार्ट हुनुपर्छ, तर एउटा पिरियड पुग्दासम्म त्यो स्टार्ट भएन बिल्कुलै भनेपछि कहीँ उसलाई चाहिँ त्यो रिप्रोडक्टिभ हर्मोन्सहरूको प्रब्लम त छैन भनेर त्यो पनि इन्भेस्टिगेट गर्नु आवश्यक छ। र अर्को कुरा त्यसैको उल्टो, यानि कि एक्सेस भएर कहीँ चाँडै त भएन, जस्तै क्लास 1 क्लास 2मा पढ्दै गरेको फिमेल चाइल्डको मेन्सेस स्टार्ट भयो होइन, दारी जुङ्गा एक्नी आउनु थाल्यो भनेपछि कहीँ उसलाई एक्सेसिभ रिप्रोडक्टिभ हर्मोन बनि त राखेको छैन। हर्मोनको बिमारी चाहिँ दुइटै खराब हुन्छ, कम बन्ने पनि हुन्छ, ज्यादा बन्ने, ज्यादा बन्यो भने त्यही फङ्सन ज्यादा देखिने हो, कम भन्यो भने त्यही नदेखिने, त्यो पनि एउटा हर्मोन रिलेटेड प्रब्लम त्यसमा आउँछ। त्यो बाहेक चाहिँ अब कति कुराहरू चाहिँ लाइक निसन्तानपन जुन हुन्छ मेल या फिमेल, त्यो पनि कोही कोही बेला हर्मोनको कारणले गर्दा हुन्छ। अरू कारण इन्भेस्टिगेट गरिरहेको हुन्छ, तर हर्मोनल पार्टलाई चाहिँ इग्नोर गर्यो भने भरे सानो हर्मोनको बिमारी हुन्छ, केही औषधि खाँदा बा ठिक हुने खालको पनि हुन्छ। ठुल्ठुलो आइभिएफ आइयुआईतिर कुदिरहेको, टेस्ट ट्युब बेबी गर्न कुदिरहेको हुन्छ, भरे त्यो हर्मोनको ट्रिटमेन्ट गरिदिएपछि उसको आफै सबै कुरा ठिक हुनु पनि सक्छ। त्यो पनि एउटा कमन कुरा हो जुन के अरे हर्मोनल बिमारीमा पर्छ। त्यसबाहेक अरू हर्मोनको बिमारी भनेमा को इक्जाम्पलमा चाहिँ बार बार फ्र्याक्चर हुने, जस्तो कोही मान्छे चाहिँ हिँड्दा हिँड्दै लड्यो भने तुरुन्तै फ्र्याक्चर त हुँदैन। फ्र्याक्चर त एउटा हाइटबाट लड्यो भने या हाई भोल्युम इन्जुरी भयो भने, गाडीले हिर्कायो, बाइकले हिर्कायो भने हुन्छ। अहिले सानो ठेस लगाएर पुर्लुक्क लड्ने बित्तिकै मान्छेको फ्र्याक्चर त हुँदैन हेल्दी मान्छेको, तर कसैको चाहिँ एकदम लो भोल्युम ट्रमाबाट पनि फ्र्याक्चर भइरहेको छ या every now and then fracture भइरहेको छ, 4वटा 5वटा फ्र्याक्चर भइसक्यो लो भोल्युम ट्रमाले। अस्टियोजेनेसिसको हाम्रो पेसेन्ट एकजना हुनुहुन्थ्यो रितिका, मलाई याद छ। त्यस्तो भयो भने त्योमा पनि कहीँ हर्मोनको गडबडीले हड्डी कमजोर भएर यसरी टुटी त राखेको छैन भनेर हामीले सस्पेक्ट गर्नुपर्छ र त्यसमा पनि इन्भेस्टिगेट गर्नुपर्छ। अर्को भनेको चाहिँ बार बार जुन किडनी स्टोन्स भन्छ नि, कोही मान्छेको एकचोटि बन्ला अरे, दुईचोटि बन्ला, तिनचोटि पनि बन्यो अरे, तर मान्छे चाहिँ कोही भेटिन्छ नि तपाईँलाई 6-7 चोटि किडनीको पथरीको अपरेसन गरेको हुन्छ होइन। त्यो चाहिँ उयो पथरी देखा पऱ्यो अपरेसन गरिदियो होइन, मतलब दायाँ बायाँ कुरा हेरेन केही पनि, बार बार तपाईँको त्यही अपरेसन गर्ने काम मात्रै भइरहेको छ भने किन बनिरहेछ, कहीँ उसको बडीमा हर्मोनल प्रब्लमले त यस्तो भएको छैन भनेर त्यहाँ पनि इन्भेस्टिगेट गर्नुपर्ने आवश्यकता हुन्छ। यी चाहिँ मेन हजुरलाई मैले जुन भने यी चाहिँ हाम्रोमा कमन देखिएको र नेग्लेक्ट गरिएको हर्मोनल इस्युजहरू हो। र कतिजनामा चाहिँ इभन मेडिकल कम्युनिटीमा पनि यो कुरा थाहा हुँदैन कि भाइ यो हर्मोनल प्रब्लम हुनसक्छ, यसलाई इन्भेस्टिगेट गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदैन, या यसको उपचार हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन, या यसलाई चाहिँ कसलाई भेट्ने भन्ने पनि थाहा हुँदैन। मतलब भयो अरे चेक गराउनुपर्छ पनि थाहा भयो, कुन चाहिँ डक्टरले हेर्छ त यो चिज भन्ने पनि थाहा हुँदैन। त्यस्तोमा चाहिँ हजुरले हर्मोनको डक्टर यानि कि एन्डोक्राइनोलोजिस्टलाई भेट्नुपर्छ, किनभने अरू सेक्टरमा जाँदाखेरि पनि यो कुराहरू त्यति अलिक कम्प्लिकेटेड हो कि हर्मोनको कुराहरू, त्यही भएर अरूमा चाहिँ त्यति राम्रो एटेन्सन नपाउन पनि सक्छ। त्यही भएर एन्डोक्राइनलाई नै ओके मलाई चाहिँ यत्रोचोटि पथरी भयो या मेरो यत्रो हड्डी भाँचिसक्यो या मेरो बच्चाको हाइट बढेन भनेर सिधै तपाईँ स्पेसिफिकल्ली त्यहाँ जानुभयो भने मात्रै त्यसको प्रपर इन्भेस्टिगेट हुन्छ कि, नभए यी कुराहरू पनि रिसेन्टली डेभलप्ड भएको साइन्स हो, पछिल्लो साइन्समा यो त। त्यही भएर अलिकति चाहिँ सिनियर लेभलमा यो कुरा त्यति पर्कुलेट गरेको हुँदैन कि, किनभने भर्खर आइरहेको लेटेस्ट लेटेस्ट कुराहरू हुन्छ। त्यही भएर एकदम स्पेसिफिकल्ली हर्मोनकै मान्छे खोजेर जानुभयो भने मात्रै यो कुराको प्रपर इन्भेस्टिगेट हुन्छ एउटा। र अर्को मैले एउटा अघि भनौँला भन्दा भन्दै बिर्सेछु, जुन आयुष्मान भारत कार्डको कुरा गर्नु, मलाई पहिला म नेपालमा हुँदाखेरि लाइक म 8 इयर्स त्यहाँ यहीँ दिल्ली र चण्डीगढमा काम गरेँ। म फर्स्ट टाइम चण्डीगढ हस्पिटलमा जाँदा आयुष्मान भारत कार्डको जुन स्किम मैले त्यहाँ थाहा पाएँ नि, मलाई लाग्यो कि मैले योभन्दा राम्रो स्किम त मैले लाइफमा कहिले सुनेको पनि देखेको पनि छैन। होइन, पेसेन्टलाई भनेको त्यो घरमा ज्वाइँ आउँदाखेरि कस्तो खातिरदारी हुन्छ भन्नु न, बस्ने खाने पिने होइन, केही गाह्रो त छैन होइन, त्यस्तो किसिमको सुविधा पाउँछ त्यो आयुष्मान कार्ड भएको मान्छेले। मतलब ऊ बेडभित्र एडमिट भयो भनेपछि उसको 1 रुपियाँ गोजीबाट खर्च हुँदैन, टोटल फ्री खाने बस्ने। अनि म त यो त कति राम्रो स्किम रहेछ। तर पछि मैले थाहा पाएँ सबै ठाउँमा त्यो रहेन रहेछ। तर त्यसलाई चाहिँ एडभोकेट गर्नु एकदमै जरुरी छ। त्यसले धेरै पेसेन्ट लाइक क्रोनिक डिजिजको पेसेन्टहरू, क्यान्सर ट्रान्सप्लान्ट गर्नुपर्ने, अर्ग्यान फेलियरको पेसेन्टहरूलाई कति हेल्प गरेको छ त्यसले। त्यही भएर त्यो कुरा ल्याकिङ रहेछ, त्यसमा चाहिँ एकदम सिरियस एडभोकेसी गर्नुपर्ने आवश्यक छ। त्यसबाहेक जस्तै अब अहिले त्यो नहुँदा पनि विभिन्न माध्यमबाट जस्तै अब बिपिएल या अरू कुनै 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 तरिकाबाट पनि त्यहाँनिर आफ्नो एफोर्ट लगाएर त त्यो भइरहेको, तर त्यसमा एफोर्ट लाउनु परिरहेको छ नि त कसैले। त्यो भयो भने त एफोर्टलेस काम हुन्छ नि, गयो बस केही छैन, काउन्टरमा गएर कार्ड देखाइदियो बस त्यो ज्वाइँ भइहाल्यो हस्पिटलको, केही कामै गर्नु पर्दैन उसले। त्यो त्यति राम्रो स्किम छ। त्यही भएर त्यसको लागि पनि कहाँबाट कति एफोर्ट हजुरले लगाएर गर्नुपर्ने त्यो चाहिँ गर्नु होला, त्यसले धेरै मान्छेलाई फाइदा गर्छ। किनभने रोग भन्ने कुरा कहिले कसलाई लाग्छ केही थाहा हुँदैन, त्यही भएर एफोर्ट लगाएर बेलैमा त्यो एक्वायर गर्न सकियो भने चाहिँ कम्युनिटीलाई ठुलो हेल्प मिल्छ। ठिक छ। उहाँ चाहिँ सुगरको बारे डाइटको बारेमा भनिदिनु भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभएको छ। डाइट चाहिँ कस्तो हुन्छ भने हामी डायबिटिज भएको मान्छेलाई के भन्छौँ भने कार्बोहाइड्रेट कम खानुहोस्। कार्बोहाइड्रेट माने अन्न या अनाज, त्यसको क्याटेगोरीमा पर्ने भनेको एउटा चाहिँ भात, चामलको भात या मकैको भात पनि खान्छौँ कसैले, कसैले गहुँको रोटी खान्छ, कसैले कोदोको फापर, मिलेट्स, यो सबै कुराहरूको रोटीहरू खान्छ या कुनै यसलाई चाहिँ कार्बोहाइड्रेट भनिन्छ। डायबिटिज भएको मान्छेले चाहिँ कार्बोहाइड्रेटमा रेस्ट्रिक्सन गर्नुपर्छ कि कार्बोहाइड्रेट चाहिँ भरसक कम खाने, प्रोटिन, फाइबर, फ्याट बेसी खाने, यानि कि साग, स्यालेड जुन काँक्रो, मुला, गाजर यस्तो ग्रिन स्यालेडहरू हुन्छ, फ्रुट्सहरू हुन्छ, त्यसमा जोड दिने। आफ्नो थालीमा चाहिँ ओन्ली 1/4 मात्रै कार्बोहाइड्रेट होस्, लाइक भात भयो भने पनि पाकेको भात एक कचौरा मात्रै, त्यो भनेको एडिक्वेट हो। बरु दाल चाहिँ 2-3 बटुका थपेर खाने, तरकारी चाहिँ 2 थरी सब्जी खाँदा पनि भएन, साग सलादमा रेस्ट्रिक्सनै भएन, कार्बोहाइड्रेट चाहिँ कम गर्ने, त्यो नै मूल मन्त्र हो। बिहान र बेलुका 2 टाइम्स कार्बोहाइड्रेट र बिहान र दिउँसोको नास्ता चाहिँ प्रोटिनको स्रोत। बिहान दिउँसो चाहिँ ए बिहानको भात बचेको छ भुटेर खाउँ न त दिउँसो, या बिहानको 2टा रोटी बाँचिरहेको छ तताएर खाउँ न त दिउँसो भनेर फेरि कार्बोहाइड्रेट मिल दिउँसोतिर लिनु हुँदैन। 2 टाइम्स कार्बोहाइड्रेट मिल लिने, बिहान एउटा बेलुका एउटा, त्यो बेला जे खानु मन लाग्छ भात वा रोटी खायो, 1/4 मात्रै खाने, फाइबर्स बढाउने, दाल थपी थपी खाने र दिउँसो चाहिँ प्रोटिन। प्रोटिन भनेको कस्तो स्रोत हुन्छ भन्दाखेरि हाम्रो कमनली घरमा पाउने स्रोतहरू जस्तै अब चना भयो, दही भयो, त्यसपछि चाहिँ त्यो मखाना भयो, फ्रुट्स भयो, अन्डा भयो, माछा मासु भयो, दुध दही लस्सी मोही भयो होइन, ड्राई फ्रुट्स भयो, यी सब कुरा चाहिँ प्रोटिनको स्रोतहरू हो। या तरकारीमा कुरा गर्ने भने सोयाबिन, मसरुम या पनिरको परिकारहरू, यिनीहरू चाहिँ सुगर नबढाउने खालको, यिनीहरूलाई चाहिँ हामीले दिउँसोको या बिहानको नास्तामा प्रयोग गर्नुपर्छ र 2 टाइम्स चाहिँ खाना नै खानुपर्छ, तर लिमिट गरेर। यति गरेर र 30 to 45 minutes fast पेसमा वक गऱ्यो भने लाइफस्टाइलको बिमारीबाट जोग्न सकिन्छ। वक भनेको चाहिँ अब इयरफोन लगाएर एकदम होइन, गाना सुन्दै या साथीसँग गफ गर्दै गर्दै त्यो क्याजुअल वकले हुँदैन कि यस्तो पेसको वक हुनु पऱ्यो जसले मुटुको ढुकढुकी अलिक बढाओस्, अलिअलि पसिना आओस्, अलिक स्याहाँ हुन स्टार्ट होस्। त्यो इन्टेन्सिटीको वक चाहिँ 30 to 45 minutes every day गऱ्यो भने यो बिमारीहरूबाट जोगिन सकिन्छ। नभए अर्को मान्छेको अर्को पनि हुन्छ, म त घरको काम गर्छु, बिहान 2-3 तला माथि तल होइन, यो गर्छु, मेरो एक्सर्साइज पुगिहाल्छ नि। तर त्यो इन्टेन्सिटी पुगेको हुँदैन नि त। सिँढी चढ्दा हामी कुदेर त चढ्दैनौँ नि त, बिस्तारै बिस्तारै चढ्छौँ होइन। इन्टेन्सिटी पनि इम्पोर्टेन्ट हो, सिर्फ टाइम इम्पोर्टेन्ट होइन एक्सर्साइजमा कि त्यति सिभियरिटी या त्यति मात्रा इन्टेन्स एक्सर्साइज पनि पुग्नुपर्छ। त्यही भएर वक या जगिङ, रनिङको आफ्नै महत्त्व छ। त्यसलाई हामीले घरको कामकाजले नै मलाई पुग्छ भनेर त्यो गर्नु मिल्दैन कि घरको कामकाज बाहेक त्यो इन्क्लुड हुनुपर्छ आफ्नो लाइफमा। ओके, I think यति काफी छ।
विशेष आजको प्रोग्राम राख्नुको उद्देश्य हाम्रो के हो भनेदेखि हामीले मेडिकल अवेरनेस प्रोग्राम हो। हाम्रो साथमा डाक्टर प्रसिद्ध ढकाल हुनुहुन्छ, जो दिल्ली एम्सबाट उहाँले उहाँको शिक्षालाई हासिल गरेर आउनुभएको छ र उहाँलाई लिएर हामीले अवेरनेस किन गऱ्यौँ भन्दाखेरि अहिले हाम्रो जुन जीवनी हामी जिइरहेका छौँ त्यसमा चाहिँ तपाईँको के छ भने हामीले बिमारी कस्तो कस्तो बिमारीले फेस गरिरहेका छौँ, किन हामी बिमारी भइरहेका छौँ, हामी सानसानो नानीहरूलाई पनि किन बिमार भइरहेको छ, त्यो बारेमा उहाँले अवेरनेस फैलाउनु भयो। मेन चिज चाहिँ के हो भन्दाखेरि सुगर, थाइरोइड र हर्मोनको बारेमा उहाँले बताउनु भयो र हामी चाहिँ किन यो बिमारीहरू जुझिरहेको छौँ, यसको उपचार के हो त्यो बारेमा सरले हामीलाई राख्नुभयो। र हामीले चाहिँ हाम्रो जनता, हाम्रो दार्जिलिङलाई अवेर गराउन किन चाहेको भन्दाखेरि हाम्रो जुन चाहिँ खानपान छ, हाम्रो जुन चाहिँ सुताइ उठाइ बसाइहरू छ, यो सबै कुरा हाम्रो गलत भइरहेको छ। तर अब यसलाई चाहिँ चेन्ज गरौँ हामी र हामी स्वस्थ बनाउँ भन्ने एउटा अवेरनेसको लागि आज हामीले प्रोग्राम बनाएका थियौँ। साथसाथमा हामीले केयरिङ ह्यान्ड एनजिओबाट 450 जनाभन्दा अधिक पेसेन्टहरू दार्जिलिङभित्रको डिस्ट्रिक्टभित्रको पेसेन्टहरूलाई हामीले ट्रिटमेन्ट दिएका छौँ र ती पेसेन्टहरूलाई पनि लिएर र आउँदो दिनहरूमा अझै यस्तो पेसेन्टहरू छ भनेदेखि हाम्रो केयरिङ ह्यान्ड एनजिओबाट तपाईँहरू चाहिँ आउनुहुन्छ भनेदेखि दिल्लीमा तपाईँहरूलाई धेरै कम पैसामा, त्यो पनि ट्रिटमेन्टमा, टेस्टहरूमा पनि त्यसमा 50% डिस्काउन्ट, साथसाथै केयरिङ ह्यान्ड एनजिओबाट तपाईँ दिल्ली आउनुहुन्छ भने खानु बस्नु पनि हामी तपाईँहरूलाई फ्रीमा दिन्छौँ र तपाईँहरूलाई हरेक बिमारीको, ठुलो बिमारीको, सानसानो बिमारी त यदि यहाँनिर ठिक हुन्छ, सानो ठुलो ठुलो बिमारी जो चाहिँ तपाईँहरू कलकत्ता जानुहोस्, भेलोर जानुहोस्, सिएमसी जानुहोस्, कुनै कहाँ कहाँ जानुहोस् भनेर भन्छ, जहाँ चाहिँ 10-12 लाखको ट्रिटमेन्टहरू छ भनेदेखि चाहिँ तपाईँ दिल्ली आउनुभयो भने त्यहाँनिर मात्र 1 से 1.5 लाखभित्रमा, 2 लाखभित्रमा तपाईँको उपचार हुन्छ। यसमा मैले किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्टहरू छोडेको छुइनँ, तर सरकारी कतिवटा फेसिलिटीहरू छ जो चाहिँ हामीले 15 लाखसम्म हामीले आयुष्मान कार्डको पनि अहिले यहाँ बात गऱ्यौँ है। र यो कुरोहरू हामी हाम्रो केयरिङ ह्यान्ड एनजिओबाट हाम्रो दार्जिलिङलाई चाहिँ दिन चाहन्छौँ।
हजुर, तपाईँहरूसँग सम्पर्क गर्न चाहेमा चाहिँ कसरी सम्पर्कमा जुड्न सक्छ होला?
केयरिङ ह्यान्ड एनजिओको अहिले हामीले ब्रान्च बनाएका छौँ र हाम्रो यहाँ ब्रान्चमा चाहिँ अब हामीले तपाईँहरूलाई नम्बर दिनेछौँ। त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भनेदेखि चाहिँ हामीलाई सजिलोसँगले तपाईँहरूले भेट्न सक्नुहुन्छ र त्यो कन्ट्याक्ट पर्सनमा हाम्रो सेक्रेटरी जितेनज्यू हुनुहुन्छ, साथसाथमा हाम्रो प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो कन्ट्याक्ट उहाँहरूलाई दिनेछौँ। र तपाईँहरूले जे पनि पर्छ है तपाईँहरूले हामीलाई भन्नुहोस्, तपाईँहरूको जति पनि बिमारीको प्रिस्क्रिप्सन छ हामी डाक्टर साहबलाई पठाउँछौँ। डाक्टर साहबले हेरिसकेपछि उहाँले यो डिपार्टमेन्टको रहेछ शिशिरज्यू भनिसकेपछि हामी त्यो डिपार्टमेन्टमा हामी ट्रिटमेन्ट गराउने गर्छौँ। साथसाथमा तपाईँहरूलाई एउटा कुरो के बताउन चाहन्छु, आरआर पोलिक्लिनिक भनेर बिर्ता मोडमा सरले आफ्नै प्राइभेट क्लिनिक खोल्नु भएको छ र त्यहाँनिर सुगर, थाइरोइड, हर्मोन र स्किनको पनि छ सर। स्किनको साथसाथमा तपाईँहरूले साइकेट्रिक पेसेन्टहरू हुनुहुन्छ भने उहाँहरूसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यसको नम्बर हामी तपाईँहरूलाई दिनेछौँ। साथसाथमा त्यहाँनिर तपाईँले केयरिङ ह्यान्ड एनजिओबाट तपाईँहरू जानुभयो भनेदेखि चाहिँ 50% डिस्काउन्ट तपाईँले त्यहाँ एपोइन्टमेन्टमा पनि पाउनुहुन्छ।
डायबिटिज एउटा हाम्रो लाइफस्टाइल या जीवनशैलीसँग सम्बन्धित रोग हो। यसबाहेक अरू रोगहरू जस्तै diabetes, high blood pressure, high cholesterol, मोटोपन, यी सबै पनि जीवनशैलीसँग सम्बन्धित रोगहरू नै हो। यी रोगहरू कम्प्लिकेट भएर चाहिँ भोलि पर्सि गएर किडनी ड्यामेज हुने, हार्ट एट्याक हुने, ब्रेनमा चाहिँ प्यारालाइसिस हुने यस्तो जोखिमहरू बढ्छ। र यसको सबैको उद्गम चाहिँ हाम्रो जीवनशैली भएकोले हाम्रो जीवनशैली सुधार्न आवश्यक छ। जीवनशैलीको चाहिँ मेन चारवटा कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ खानपिन, हामी के खान्छौँ। दोस्रो चाहिँ हाम्रो फिजिकल एक्टिभिटी या एक्सर्साइज, शारीरिक परिश्रम कति छ।
तेस्रो भनेको चाहिँ हाम्रो निद्रा, कतै हामीलाई अनिद्राको समस्या त छैन। र चौथो भनेको चाहिँ मानसिक तनाव, कतै हामीले तनावलाई सन्तुलनमा राख्न सकेको त छैनौँ। यी सब चार कुराहरूको ब्यालेन्स बिग्रिएर चाहिँ जीवनशैली सम्बन्धी रोगहरू स्टार्ट हुन्छ र यो रोगहरू चाहिँ एकपछि अर्को क्रमशः देखा पर्न सक्छ। जस्तै एउटा रोग देखा परेपछि हामीले आफ्नो लाइफस्टाइल करेक्सन गर्नतिर लागेनौँ, त्यो रोगको दबाई पानी मात्रै गर्छु म जीवनशैली चाहिँ सुधार्दिनँ भनौँ भने सेकेन्ड लाइफस्टाइलको बिमारी देखा पर्छ, थर्ड लाइफस्टाइलको बिमारी देखा पर्छ। यसरी सबै बिमारी देखा पर्छ अनि कम्प्लिकेसन देखा पर्न सक्छ। त्यही भएर यी बिमारीहरूबाट जोगिने मूल मन्त्र भनेकै लाइफस्टाइललाई सुधार्नु हो। त्यसले त्यो बिमारीले त कन्ट्रोल गर्छ गर्छ, अरू बिमारी आउनुबाट पनि जोगाउँछ। त्यही भएर हाम्रो जुन अहिलेको खानपान छ, लाइक हामी चाहिँ हाम्रो पहिल्यैदेखि चलिआएको घरेलु खानपान छोडेर चाहिँ हामी अलरेडी मेड जङ्क फुड होइन, फास्ट फुडहरूतिर एट्र्याक्ट भइरहेका छौँ। त्यसलाई कम गर्नु आवश्यक छ। केटाकेटीहरूलाई पनि त्यसमा इन्करेज गर्नु हुँदैन। हाम्रो फिजिकल एक्टिभिटी, आउटडोर एक्टिभिटी छोडेर घरमै इन्डोर गेम्स खेल्ने, भिडियो गेम, मोबाइल गेमहरू खेल्ने हो। केटाकेटीलाई पनि पढाइमा ज्यादा प्रेसर गर्ने, खेलकुदमा डिस्करेज गर्ने, त्यस्तो कामहरू गर्नु हुँदैन। उनीहरूलाई फिजिकल एक्टिभिटीमा सधैँ प्रमोट गर्नुपर्छ। जति एमाउन्टमा भए पनि उनीहरूलाई कहिले पनि त्यो कुरामा डिस्करेज गर्नु हुँदैन। त्यस्तै धेरै स्ट्रेस, फ्यामिलीमा जुनसुकै मेम्बरलाई पनि, सानो बच्चालाई चाहिँ आफ्नो स्कुलको स्ट्रेसदेखि लिएर अरू मेम्बरहरूलाई पनि पर्फर्मेन्सको लागि चाहिँ स्ट्रेस एक्सेसिभ दिनु हुँदैन। थोरै स्ट्रेस त सबैलाई आवश्यक छ, स्ट्रेसै भएन भने त मान्छे कामै गर्न छोड्छ। तर त्यो आफूले बियरै नगर्ने सक्ने गरी स्ट्रेस चाहिँ कसैले पनि कसैलाई दिनु हुँदैन। र लेट नाइटसम्म काम गरिराख्ने होइन, लेट नाइटसम्म मोबाइल फोन चलाउने, टिभी हेर्नेलाई अनिद्राको समस्या हुन्छ। यी सब कुराहरूलाई पनि हामीले क्रमशः सुधार गर्दै गर्नुपर्छ। यिनीहरू गऱ्यौँ भने हामी रोगबाट पनि जोगिन्छौँ र भएको रोगलाई पनि कन्ट्रोलमा गर्न सक्छौँ।
र हामी भर्खरै नवगठित केयरिङ ह्यान्ड एनजिओ दार्जिलिङ ब्रान्चका म सेक्रेटरी अनि उहाँ प्रेसिडेन्टज्यू हुनुहुन्छ। र फिलहाल हामीसँग तपाईँको कुनै पनि आवश्यकता परेको खण्डमा जतिजना पनि विपन्न परिवारबाट र जति पनि रोगबाट ग्रस्त भएका र तपाईँहरूलाई केही मेडिकल क्षेत्रमा तपाईँहरूलाई एसिस्टेन्स चाहिएको खण्डमा चाहिँ फिलहाल हामी यस च्यानल मार्फतै तपाईँहरूलाई फिलहाल हामी नम्बर दिइरहेको छौँ। अनि हाम्रो फर्दर डिस्कसन भइरहेको छ, फर्दर प्लानिङ भइरहेको छ र चाँडै नै हामी आफ्नो अफिसहरू, तपाईँहरूलाई ठेगानाहरू, लोकेसन्स हामी दिनेछौँ। त्यस पश्चात चाहिँ तपाईँहरू डाइरेक्टली अफिस मार्फत हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तबसम्म चाहिँ फिलहालको निम्ति चाहिँ हामी यस च्यानल मार्फतै तपाईँहरूलाई हामी आफ्नो नम्बरहरू दिएका हुनेछौँ।
नम्बर भनिदिनु भयो भने।
तपाईँको म मेरो भन्छु, तपाईँले तपाईँको गर्नुहोस् ल। दुईवटा नम्बर दिइराख्नु है। र सेक्रेटरीज्यूलाई तपाईँले कन्ट्याक्ट गर्न चाहनुभए नम्बर छ 6296203185 र यस्तै प्रकारले प्रेसिडेन्टज्यूको पनि तपाईँले नम्बर दिन सक्नुहुन्छ।
हुन्छ, मेरो नम्बर यसरी रहेको छ 6296841102।
जस्तै अब यो तपाईँहरूले अब दिल्लीलाई मात्रै लिएर गर्नुहुन्छ कि के अरू अरू ठाउँहरूमा पनि, जस्तो अब धेरै पेसेन्टहरू चाहिँ अब बेङ्गलोर, चेन्नई अरू जग्गा पनि जानुपर्ने हुन्छ, समस्याहरू त्यहाँ पनि देखा पर्छ नि, त्यो एरियालाई पनि लिएर गर्नुहुन्छ कि दिल्लीलाई मात्रै लिएर?
हजुर, यस प्रश्नको चाहिँ हाम्रो डाइरेक्टरज्यूले नै तपाईँलाई बेहतर जानकारी दिन सक्नुहुन्छ।
हजुर, विशेष चाहिँ हामीले दिल्ली नै फोकस गरेका छौँ। दिल्ली किन फोकस गर्छौँ भन्दाखेरि दिल्ली एम्सलाई नै हामीले टार्गेट गरेर ट्रिटमेन्ट दिन्छौँ। किनभने दार्जिलिङमा के छ भन्दाखेरि सबैजना ट्रिटमेन्ट गराउने जस्तै बाहिर तपाईँले जस्तो क्वेसन भन्नुभयो त्यो अनुसार गर्नु सक्दैन है, र हामी लास्टमा गएर डोनेसनमै जानुपर्छ। यदि तपाईँहरू त्यो दिल्ली एम्समा आउनुहुन्छ भने चाहिँ त्यहाँ सरकारी फेसिलिटीहरू छ जो चाहिँ हाम्रो केयरिङ ह्यान्ड एनजिओबाट प्रोभाइड गराउँछौँ र हामीले पनि मद्दत गरिरहेको छौँ नि। मेन त खानु बस्नु र जानुमा नै धेरै खर्च लागिरहेको छ। त्यो चिज केयरिङ ह्यान्डले हामी सपोर्ट गरिरहेको छौँ भनेदेखि त्यो परिवारको त धेरै पैसा बाँच्यो नि त। अनि तपाईँहरू बाहिर जानुहुन्छ भनेदेखि त्यहाँनिर तपाईँलाई जुन गाइड गर्छ त्यो हुँदैन। तर केयरिङ ह्यान्ड एनजिओमा तपाईँ आउनुभयो भने तपाईँलाई लानु ल्याउनु, डक्टरको एपोइन्टमेन्ट गराउनु र तपाईँलाई त्यहाँनिर डक्टरसँग कोही बोल्नु सक्दैन। हामी नेपाली भाषीहरू हामी कतिजना हिन्दी पनि बोल्नु सक्दैनौँ। उनीहरूलाई गएर पर्सनल हाम्रो टिमबाट मेम्बर्स गएर चाहिँ उहाँहरूलाई डक्टरले के भन्यो, कसो भन्यो, नेक्स्ट प्लानिङ के हो, त्यो सबै बुझेर फेरि नेक्स्ट प्लानिङको नेक्स्ट जुन चाहिँ फलोअप हुन्छ त्यसलाई पनि हामी प्लानिङ गरेर उहाँहरूलाई मजाले गाइड गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले दिल्लीलाई नै फोकस गरेका छौँ। तर प्राइभेट पनि दिल्लीमा हामीले टाइअप छ, हेर्नुहोस् है, हामी प्राइभेटमा गराउँदैन भन्नु खोजेको होइन। हिजो जस्तै हामीले सुनदाको रबिना दिदीको ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्ट गरायौँ, जो चाहिँ बाहिर हैदराबादमा कति भनेको 30 लाख, हामीले 14 लाखमा ट्रान्सप्लान्ट गरायौँ हेर्नुहोस् है प्राइभेटमा, तर एकदम कम्ती भयो नि त होइन। त्यस्तो टाइप हाम्रो थुप्रो हस्पिटल छन्, जस्तै फोर्टिस हस्पिटलमा मेरै दाजुको उपचार चल्दैछ, 8.5 लाख रुपियाँमा ट्रान्सप्लान्ट कहीँ पनि हुँदैन। हिजो अस्ति हाम्रो एनजिओबाट गएको भाइ कलकत्तामा 30 लाखमा गरेर आयो बिचरा। फरक यहाँ छ।